नमस्कार। हाम्रो अहिले नेपालमा जुन खोलिएको विभिन्न विश्वविद्यालयहरू छन्, समग्रमा सबै विश्वविद्यालयको इन्जिनियरिङ कोर्स स्ट्रक्चर हेर्नुभयो भने यो विश्वस्तरीय कोर्स स्ट्रक्चरहरू छन्, सिलेबसहरू छन्। यसमा यहाँको क्वालिटी कम भएको भएर चाहिँ बाहिर गइरहेको छन् विद्यार्थीहरू भन्ने कुरा मैले खासै त्यस्तो तर्क देख्दिनँ। अब हाम्रैबाट पास भएका विद्यार्थीहरू, चाहे त्रिभुवन विश्वविद्यालय, चाहे पूर्वाञ्चल विश्वविद्यालय, जुनसुकै विश्वविद्यालयबाट पास भएका विद्यार्थीहरू भोलि मास्टर्स डिग्री पर्स्यु गर्दाखेरि, पिएचडी डिग्री गर्दाखेरि अब विभिन्न देशहरूमा अमेरिका लगायत अस्ट्रेलिया लगायतका धेरै विश्वविद्यालयहरूमा गएर राम्रो पर्फर्मेन्स गरिरहेका छन्। यो हिसाबले नै हेर्ने हो भने पनि यदि यहाँको क्वालिटी राम्रो हुन्थेन भने कसरी चाहिँ विश्वस्तरीय विश्वविद्यालयहरूले चाहिँ हाम्रो विद्यार्थीहरूलाई स्कलरसिपमा हैन उता लगेर पढाइरहेका छन्, हाम्रो विद्यार्थीहरूले पनि राम्रो पर्फर्मेन्स गरिरहेका छन्। हाम्रो सिलेबसहरू एकदम रेगुलरली अपडेटेड सिलेबसहरू छन्। त्यसले गर्दाखेरि अहिलेको जब मार्केटमा हुने समस्याहरूको समाधान गर्नको लागि हाम्रा विद्यार्थीहरू सक्षम बनाउने हिसाबले कोर्स डिजाइन गरिएको छ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
महत्त्वपूर्ण कुरा यो धेरै पुरानो पनि छैन, रेगुलरली अपडेटेड पनि छ। नयाँ चुनौतीहरू आयो भने नयाँ चुनौती समाधान गर्नको लागि पनि हाम्रा विद्यार्थीहरू क्यापेबल छन्। र हाम्रो कोर्समा अब जुन थ्योरी, ट्युटोरियल, प्र्याक्टिकल र जुन त्यसलाई अझै फिल्ड भिजिटहरू, टुरहरूले जसलाई कम्प्लिमेन्ट गर्छ हैन, ओभरअलमा यो कोर्स एकदम विज्ञहरूले बनाउनु भएको अन्तर्राष्ट्रिय स्तरकै विभिन्न विश्वविद्यालयहरूकै कोर्सहरू हेरेर नेपाललाई सुहाउँदो र अन्तर्राष्ट्रिय मार्केट पनि हेरेर बनाइएको सिलेबसहरू भएको हुनाले हाम्रो विद्यार्थीहरू जुनसुकै नेपालमा मात्रै होइन, संसारको जुनसुकै देशमा पनि गएर कम्पिट गर्नको लागि सक्षम छन्। र हाम्रो सिलेबसको हिसाबले, हाम्रो कोर्सको हिसाबले हाम्रो सबै विश्वविद्यालयहरू चाहिँ सक्षम छन् जस्तो लाग्छ, राम्रो छ जस्तो लाग्छ। र प्लस यसमा फेरि विश्वविद्यालयहरू, कलेजहरूलाई पनि रेगुलेट गर्ने, मोनिटरिङ गर्ने युनिभर्सिटीहरूले गरिरहेको हुन्छ हैन। अनि बाहेक नेपाल इन्जिनियरिङ काउन्सिल छ, शिक्षा मन्त्रालय छ, धेरै निकायहरू छन् रेगुलरली हाम्रो मोनिटरिङ गर्ने निकायहरू। केही पनि त्यसमा चाहिँ त्यही भएर क्वालिटीमा कम्प्रोमाइज हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। ठ्याक्कै विद्यार्थीहरूले विश्वासै नगरेको भन्न पनि मिल्दैन जस्तो लाग्छ, किनभने हाम्रो जुन 30-40 वटा जुन कलेजहरू छन्, प्राइभेट कलेजहरू छन्, विश्वविद्यालयहरू पनि छन्, मा विद्यार्थी नै नभएका होइनन्, अलिक कम भएका चाहिँ हुन्। र अब विश्वास नगरे बाहिर गएको पनि फेरि डाटाले पनि देखाउँछ, यतापट्टि फेरि विश्वास गरेको छन् मैले भनिरहँदाखेरि त फेरि हाम्रो चाहिँ डाटा हेर्ने हो भने फेरि धेरै विद्यार्थीहरू बाहिर गइरहेको पनि देखिन्छन् हैन।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
12 सकिने बित्तिकै हाम्रो विद्यार्थीहरूलाई धेरै यो इन्जिनियरिङ एजुकेसनको बारेमा, नेपालको अथवा बाहिरको बारेमा धेरै हामीले जानकारीमूलक चाहिँ सन्देशहरू पठाउन सकेनौँ। त्यो अवेरनेस पनि क्रिएट गर्न नसकेको हाम्रो कलेजहरूले अथवा युनिभर्सिटीहरूले त्यो पनि जस्तो लाग्छ। जबकि अब इन्डियामै अब रिसेन्ट इयर्सहरूमा हामी हेर्छौँ भने इन्डियामा गएका विद्यार्थीहरूको जुन दुर्घटनाहरू भइरहेका छन् हैन, त्यसले गर्दाखेरि पनि अब अहिले आज यो वर्ष त अलिक कम नै भएको छ अब इन्डिया जाने पनि, किनभने धेरै विद्यार्थीहरूले त्यो लास्ट इयरको दुर्घटना केआइटी कलेजको त्यो केआइटी युनिभर्सिटीको त्यो घटनाहरू भयो भने अब बाहिरतिर अस्ट्रेलिया, युएस र युरोप होइन, क्यानाडा जस्ता देशहरूमा जुन गइरहेका विद्यार्थीहरू छन्, यहाँ विभिन्न बाहिर पठाउने कन्सल्टेन्सीहरूले पनि त्यो प्रचार गर्दाखेरि त्यहाँ गएर पढ्ने भन्छ। तर नेपालमा कति विद्यार्थी भर्ना भए भन्ने डाटा छ, कति विद्यार्थी पास भए भन्ने डाटा छ। यहाँ यहीँ पढेका विद्यार्थी बाहिर इन्जिनियरिङ पढ्न भनेर अमेरिका गएका कति प्रतिशत विद्यार्थीले चाहिँ इन्जिनियरिङ सकाए त, इन्जिनियरिङ सुरु नै गरे कि गरेनन् होइन, त्यो रेकर्ड चाहिँ कसले दिने? कन्सल्टेन्सीहरू जवाफदेही हुनु पर्दैन। यतिजना विद्यार्थी हामीले पठायौँ मात्रै भनेर गर्व गरिरहँदाखेरि हामीले पठाएको यतिजना विद्यार्थी इन्जिनियरिङ पढ्न पठाएका विद्यार्थीमा यतिजनाले इन्जिनियरिङ सकाए, त्यसपछि यतिजनाले यस्तो काम गरिरहेछन्, त्यो पनि त भन्नु पर्ला नि त। तर अब जवाफ त्यसको डाटा त खालि इन्जिनियरिङ हाम्रो कलेजले मात्रै, एउटा नेपालको विश्वविद्यालयले मात्रैको पनि त दायित्व होइन नि त। सरकारले बाहिर गएका विद्यार्थीहरू अहिले इन्जिनियरिङ पढ्न गएका कतिजना विद्यार्थीहरू अहिले चाहिँ त्यही अब ट्याक्सी चलाएर बसिरहेका होलान्, कतै हस्पिटलमा अथवा रेस्टुरेन्टमा काम गरेर बसिरहेका होलान् होइन। उहाँहरूलाई अलिकति जुन भर्खर फ्रेस विद्यार्थीहरूलाई त्यो किसिमको अवेरनेस अथवा जानकारी, चेतना त्यो भएन। त्यो कारणले गर्दाखेरि र हामीले कलेजहरूले पनि त्यो हिसाबले प्रचार पनि गर्न सकेनौँ, विश्वविद्यालयले पनि त्यो स्तरमा गएर प्रचार गर्न सकेन कि जस्तो पनि लाग्छ। महत्त्वपूर्ण कुरा त्यही हो जस्तो लाग्छ। हामीले चेतना दिन सकेनौँ, अवेरनेस जगाउन सकेनौँ कि हाम्रा युनिभर्सिटीमा भएका कोर्सेसहरू, सिलेबसहरू नै अन्तर्राष्ट्रिय स्तरका छन्। बाहिर गएर र बाहिर गएको धेरै जाँदाखेरि चाहिँ पढ्ने भनेर हायर राम्रो एजुकेसनको लागि भनेर जाँदाखेरि पनि उहाँ चाहिँ त्यो किसिमको पढ्ने वातावरण छैन र बाध्य भएर त्यहाँ चाहिँ गएको 6 महिनामा 1 वर्षमा जे पढ्न भनेर गइएको थियो त्यो छोडेर अनि एउटा कम्युनिटी कलेजमा भर्ना भएर काम गर्नुपर्ने अवस्था छ। र हायर एजुकेसनको लागि चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा गएका अथवा स्पेसली मास्टर्समा गएका चाहिँ धेरै छन् जसले राम्रो क्यारियर पनि गरिरहनु भएको छ, राम्रो काम पनि गरिरहनु भएको छ। हाम्रै यी युनिभर्सिटीहरूमा पढेकै विद्यार्थीहरू जो मास्टर्स गर्न, पिएचडी गर्न जानुभएको छ, उहाँहरूले राम्रो चाहिँ काम गरिरहनु भएको छ भने, तर ब्याचलरै पढ्नको लागि जो बाहिर जानुभएको छ उहाँहरूले चाहिँ पढाइलाई कन्टिन्यू गर्न धेरै जस्तो चाहिँ मैले देखेको छैन, धेरै कमले मात्र पढाइलाई कन्टिन्यू गर्नुभएको छ जस्तो लाग्छ। हाम्रो समाजमै एउटा त्यो भाष्य के क्रिएट गरिएको छ भने नेपालमा के गरेर कामै छैन, केही पनि भविष्य छैन भन्ने खालको भाष्य क्रिएट गरिएको छ। त्यही भएर मान्छे चाहिँ त्यो 12 पछाडि नै बाहिर जान खोज्छन्, किन नेपालमा 4-5 वर्ष ब्याचलर पढेर किन दुःख गर्नु, यदि दुःखै गर्नु छ भने अहिले नै गएर 4 वर्ष अगाडिदेखि म चाहिँ अमेरिकामा अथवा अस्ट्रेलियामा दुःख गर्छु भन्ने खालको छ, किन यहाँ 4 वर्ष चाहिँ खेर फाल्ने भन्ने खालको त्यो क्रिएट गरेको छ त्यो भाष्य। तर एक्चुअली त्यस्तो छ जस्तो मलाई लाग्दैन। इन्जिनियरिङ एजुकेसनमा एटलिस्ट, समग्र एजुकेसनमा भन्दा पनि मैले इन्जिनियरिङ एजुकेसनमा चाहिँ एटलिस्ट यति चाहिँ मैले कन्फिडेन्टली भन्न सक्छु कि नेपालमा अझै पनि इन्जिनियरको राम्रो छ, डिमान्ड राम्रो छ। अब हाम्रो यसैपालि हेर्नुहोस्, इलेक्ट्रिकल इन्जिनियरिङमा हाम्रो सिट फुल भयो यसपालि। विगत बरु 2-3 वर्ष 4-5 वर्ष अगाडिदेखि भएका थिएनन् भने यसपालि हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङमा 48 सिट हाम्रो क्यापेसिटी हो, कोटा हो, हाम्रो पुरै हाम्रो प्याक भएको छ। सिभिल र कम्प्युटरहरूमा पनि उल्लेख्य सङ्ख्यामा छ। र त्यो किन भयो त भन्दाखेरि अब डिमान्ड देखेरै हो नि, विद्यार्थीहरूले डिमान्ड देखेरै, विद्यार्थीहरू फेरि त्यति लाटा पनि छैनन्, सबै कुरा एकदम हेरेरै आउँछ। हामीभन्दा हाम्रो पालाभन्दा बढी अझै त्यो बुझेर हेरेर अनि फ्युचर हेरेरै भर्ना गर्नेछन्। हाइड्रो पावरहरूको कुरा अहिले हाम्रो जुन इलेक्ट्रिकल चाहिँ धेरै जोडिएको हाइड्रो पावर विद्युत प्राधिकरणसँग छ। विद्युत प्राधिकरणले गत वर्ष मात्रै करिब करिब 800वटा भ्याकेन्सी निकाल्यो। सब इन्जिनियर र इन्जिनियरको गर्दाखेरि 850जना चाहिँ इलेक्ट्रिकल इन्जिनियरको चाहिँ र इलेक्ट्रिकल सब इन्जिनियरको भ्याकेन्सी निकाल्यो। त्यो मान्छे नपुगेरै त हो नि, डिमान्ड भएरै त होला नि। अब त्यो डिमान्ड हेरेपछि यसपालि हाम्रो पुरै सिट फुल भयो। अब त विद्युत प्राधिकरण मात्रै होइन, यत्रो हाइड्रो पावरहरू चाहिँ बनिरहेछ, बनिसकेको छ, बनिसकेको हाइड्रो पावरमा पनि इलेक्ट्रिकलको चाहिँ डिमान्ड हुन्छ होइन, त्यो हेरेरै यहाँ भर्ना भएको जस्तो लाग्छ। र हाइड्रो पावर अब एउटा उदाहरण हाइड्रो पावरकै दिइसकेँ मैले। हाइड्रो पावर नेपालमा अब थ्योरिटिकली 83,000 मेगावाट चाहिँ सम्भावना छ भन्ने छ र टेक्निकली अथवा इकोनोमिकली करिब करिब 42-43 हजार मेगावाट पोटेन्सियल छ भनिन्छ। नेपाल सरकारले पनि अब 10-12 वर्षमा चाहिँ 28,000 मेगावाट बिजुली निकाल्ने भन्ने छ। जबसम्म अहिलेसम्म हामीले चाहिँ जुन फर्पिङ हाइड्रो पावर बनेदेखि अहिलेसम्म 114-15 वर्षमा जम्मा 3300 मेगावाट बिजुली मात्रै निकालेका छौँ भने अबको 10 वर्ष 12 वर्षमा चाहिँ हामीले 28,000 मेगावाट निकाल्छौँ भनिरहँदाखेरि त्यो लेभलको म्यान पावर त चाहिएला नि त, त्यो सङ्ख्यामा चाहिँ म्यान पावर चाहिएला नि त।
अनि हाम्रा चाहिँ 12 सकिने बित्तिकै हाम्रा विद्यार्थीहरू चाहिँ बाहिर त्यो सम्भावना छैन भनेर बाहिर जाने र त्यो 28,000 मेगावाट बनाउनको लागि चाहिँ अधिकांश हामीले चाहिँ फेरि छिमेकी राष्ट्रहरूबाट विदेशबाटै लिएर आउने हो त। यो त्यो किसिमको हिसाबले सोच्दाखेरि पनि अब 10 वर्ष 12 वर्षमा हाइड्रो पावरको यस्तो प्रचुर सम्भावना छ। अब हजारौँ सिभिल इन्जिनियर, हजारौँ इलेक्ट्रिकल इन्जिनियर र लगायत अरू मेकानिकल इन्जिनियर लगायत अरू अरू क्षेत्रको एक्सपर्ट पनि त्यसमा लाग्ने देखिन्छ। सँगसँगै एउटा हाइड्रो पावर त एउटा सेक्टर भयो होइन, मैले भने अब हाम्रो 40,000 मेगावाट, हाम्रो 40-42 हजार हाम्रो टेक्निकली क्षमता छ हामीसँग र नेपाल सरकारले 28,000 मेगावाट चाहिँ अब 10-12 वर्षमा निकाल्ने भनिरहेछ। अहिलेसम्म 114 वर्षमा हामीले निकालेको भनेको 3300 मेगावाट हो होइन। भनेपछि त्यो 30-40 हजार मेगावाट बिजुली निकाल्नको लागि त अझै 50-60 वर्ष लाग्ला नि त होइन। त्यत्रो सङ्ख्याको म्यान पावर हामीले कहाँबाट लिएर आउँछौँ? त्यही भएर म हाम्रो जुन 12 पछाडि चाहिँ अब के गर्ने, बाहिर जाने कि नेपालमै पढ्ने, नेपालमै पढ्दाखेरि पनि इन्जिनियरिङ पढ्ने कि अथवा अरू कुनै विषय पढ्नेहरूलाई भन्ने सोच्ने विद्यार्थीहरूलाई र विद्यार्थीहरूको अभिभावकहरूलाई के भन्न चाहन्छु भने नेपालमा एउटा सानो एउटा हाइड्रो पावर सेक्टरमा पनि चाहिँ हजारौँ हजार चाहिँ म्यान पावर खपत हुने देखिन्छ। अर्को सिँचाइ सेक्टर, इरिगेसन सेक्टर हेर्नुहुन्छ भने इरिगेसनमा करिब करिब 40-50% मात्रै चाहिँ एग्रिकल्चरल ल्यान्डमा चाहिँ हामीले सिँचाइ पुऱ्याएका छौँ अहिलेसम्म। यत्र इन्जिनियरहरू लागेर यति त भएको छ, अनि अझै चाहिँ 50% को हाराहारीमा चाहिँ खेतहरूमा चाहिँ हामीले सिँचाइ पुर्याउनु पर्नेछ है। त्यसको लागि पनि त इन्जिनियर प्राविधिकहरू चाहिन्छ। त्यसपछि अब फ्लाइओभर ओभरपासहरूको कुरा गर्छौँ, ट्रान्सपोर्टेसनको सेक्टरमा गर्छौँ भने भर्खर एउटा ग्वार्कोमा ओभरपास बनेको छ। यस्तो ओभरपास त नेपालमा त हजारौँ बनाउनु पर्ने होला नि त होइन। त्यसको लागि म्यान पावर चाहिन्छ। गाउँ गाउँमा सडकहरू पुर्याउनु पर्ने होला। बिल्डिङहरू हिजो 2 तलाको बिल्डिङ बन्यो, आज 5-6 तलाको बिल्डिङ बनिरहेको छ, 10-12 तलासम्म भयो। अबको 10 वर्ष पछाडि 100 तलाको बिल्डिङ बन्ला, 150 तलाको बिल्डिङ बन्ला, त्यसको लागि पनि त म्यान पावर चाहिने होला होइन। भनेपछि यो मैले त सिभिल इन्जिनियरिङ प्रोस्पेक्टबाट यति भने सिभिल इन्जिनियरिङको विषयमा यस्तो डिमान्ड छ भन्ने हिसाबले भने सँगसँगै कम्प्युटर IT सेक्टरमा हेर्नुहुन्छ भने त्यसमा पनि एकदम त्यो ऊभन्दा सिभिल इन्जिनियरिङ अथवा इलेक्ट्रिकल इन्जिनियरिङभन्दा एक्सपोनेन्सियली त्यो चाहिँ राइज भइरहेछ। नेपालको मात्रै डिमान्ड, यो सिभिलको त मैले नेपालको मात्रै डिमान्डको कुरा गरेँ भने कम्प्युटरको त ग्लोबल इन्टरनेसनल मार्केटको कुरा गर्न सकिन्छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट चाहिँ आउटसोर्सिङ भएका कामहरू नेपालमै बसेर नेपाली चाहिँ IT एक्सपर्टहरू, आइटिसियनहरू अथवा IT take चाहिँ कम्प्युटर इन्जिनियरहरूले यहाँ बसेर काम गरिरहेका छन् र सुरुवातमै 50-60 हजारदेखि 1-1.5 लाखसम्म चाहिँ स्यालेरी चाहिँ लिएर, तलब लिएर चाहिँ 1.5-2 लाख तलब खाएर चाहिँ काम गरिरहेका छन्। भनेपछि कम्प्युटर सेक्टर, IT सेक्टरमा पनि एकदम ग्रोइङ डिमान्ड छ। भनेपछि कुनै पनि इन्जिनियरिङ सेक्टरमा मेरो विचारमा डिमान्डै नभएको भन्ने चाहिँ छैन जस्तो लाग्छ र भविष्यमा अझै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।